तर नेकपा एमाले यो यसपटकको चुनावलाई गम्भीर रूपमा लिएको छ, किनकि जुन प्रकारको वातावरण गठबन्धन सरकारले सिर्जना गरिरहेको छ त्यो देश जनताको अनुकूल नभएको हुनाले र नेकपा एमाले एउटा राष्ट्रवादी पार्टी भएको हुनाले हामीले जनताको आकांक्षालाई कसरी पुरा गर्ने, राष्ट्रियता कसरी बचाउने र बचाउनलाई आउने चुनावमा सरकार बनाउन जरुरी देखिएको हुनाले हामीले यसपालिको बैठकबाट नेकपा एक्लै चुनावको तयारी गर्ने गरी हामी अगाडि बढेका छौँ। हामीले केन्द्रीय निकायदेखि लिएर टोल कमिटीसम्मलाई आवश्यक तयारी गर्नको लागि पार्टीले निर्देशन दिइसकेको छ। यद्यपि हामीले स्थानीय लेभलमा माथि गठबन्धन नगरे पनि स्थानीय लेभलमा कुनै कुनै ठाउँमा यदि स्थानीय लिडरसिपले कोहीसँग तालमेल गर्न इच्छा जाहेर गरेकोमा वा गर्छ भनेदेखि हामी माथिबाट धेरै मतलब भनौँ न पार्टीको अहित हुने गरी तालमेल छ भने हामी त्यसमा धेरै बाधा अडचन चाहिँ भनौँ न दिँदैनौँ, त्यसमा हामी गर्दैनौँ। त्यस्तो स्थितिमा आज देश कता जाँदैछ त? देशको जुन अहिले गठबन्धनको स्थिति छ त्यो देश र जनता अनुकूल छ कि छैन? गठबन्धनलाई आफ्नो आफ्नो पार्टी प्यारो भएको छ कि प्रधानमन्त्रीको कुर्सी र सरकार प्यारो भएको छ कि जनता प्यारो भएको छ? यसो हेर्दाखेरि तपाईँहरूलाई त थाहा छ, मभन्दा बढी तपाईँहरूलाई थाहा, मिडियाका साथीहरूलाई थाहा छ कि आज गठबन्धन कसरी अगाडि बढ्दैछ। एकातिर नेकपा एमाले छ भनेदेखि अर्कोतिर यदि वामदेवजीको लाई हटाइदिने हो भनेदेखि सात दल एक ठाउँमा आउने सोच बनाउँदै हुनुहुन्छ उहाँहरू। उहाँहरू यसमा कति सफलता पाउनुहुन्छ त्यो उहाँहरूको आन्तरिक कुरा हो, त्यसमा हामीलाई भन्नु केही छैन। तर यो गठबन्धन लोभी पापीहरूको गठबन्धन हो, राष्ट्रघातीहरूको गठबन्धन हो। यदि राष्ट्रघातीहरूको गठबन्धन छैन भने राष्ट्रको स्वाभिमानमा वा राष्ट्रको स्वाभिमानलाई तेजोबद्ध गर्ने गरी विदेशी भूमिमा नेपालका भिआइपी व्यक्तित्वहरू विदेशी प्रतिनिधित्वलाई राखेर जुन सम्झौता गरेर नेपाल फर्किनु भएको छ र फर्किने बित्तिकै जुन प्रकार जलस्रोततर्फ पश्चिम सेती र सेती 6 परियोजना विदेशीलाई अर्थात् भारतीयलाई जुन बुझाउने काम गरेको छ त्यसले नेकपा एमालेलाई मात्र होइन सम्पूर्ण नेपालीलाई चिन्तित तुल्याएको छ। देशका सारा जलस्रोतहरूलाई कहीँ यही प्रकारले चुनावभन्दा अघि नै केही गर्ने त होइन, किनकि आफ्नो मनले विदेशी भूमिमा भएको सम्झौता अन्तर्गत त्यो भएको भनेर हाम्रो सोचाइ छ, हाम्रो सोच छ। त्यो हाम्रा महागठबन्धनका शीर्ष नेताहरूलाई राष्ट्रप्रति चिन्ता छैन। हिजो नेकपा भित्रै हामी हुँदाखेरि त्यो बेलामा उठाइएका इस्युहरू आज प्रचण्डजीहरूले किन छोड्नु भएको छ? आज जुन नागरिकताको कुराहरू आइरहेको छ त्यो नागरिकताको कुरो अहिले जुन प्रकारले गठबन्धनले एमाले ल्याउँदा ठिक, हामीले ल्याउँदा बेठिक जुन उहाँहरूले बाहिर बोलिरहनु भएको छ, उहाँहरू बेठिक बोलिरहनु भएको छ। अहिले आएको नागरिकता विधेयक र नेकपा एमाले ल्याएको नागरिकता विधेयक एउटै चाहिँ हुँदै होइन, फरक छ। हामीले कन्डिसनल राखेका छौँ। यो गठबन्धनलाई त विदेशमा समझदारी गरेर फर्किने बित्तिकै आफ्नो नेपालमा जन्मेको चेलीबेटी अर्थात् छोराछोरीलाई नागरिकता दिन हतार छैन, तर भविष्यमा आउने बुहारीको लागि हाम्रा नेताहरूलाई, गठबन्धनका नेताहरूलाई चिन्ता छ। नेपालमा जन्मेका जन्मसिद्ध नागरिकता प्राप्त व्यक्तिको छोराछोरीहरू नागरिकता नपाएर जागिर गर्न पाएको छैन, प्राविधिक शिक्षा पढ्न पाएको छैन, विदेश जान पाएको छैन। त्यो चिन्ता देउपा प्रचण्डजी र माधवजीहरूलाई छैन। विदेशी बुहारीलाई ल्याउने बित्तिकै नागरिकता दिन उहाँहरूलाई हतार छ। त्यो हतार किन गर्नु परेको थियो उहाँहरूलाई? हामीले पहिले, अहिले पनि केही बिग्रेको छैन, एउटा राष्ट्र सहमति बनाएर गएको भए हुन्थ्यो। अब 3.5 वर्ष पहिला अढाई अढाई वर्ष नागरिकता विधेयकलाई थन्काएर र अहिले यसलाई फिर्ता लिएर नयाँ विधेयक जो उहाँहरूले पेश गर्नुभएको छ, संसदको सम्बन्धित समितिमा छलफल नगराएर जुन पेश गर्नुभयो, त्यही उहाँहरूको नियतमा शङ्का हामीले देखेका छौँ। छलफल गराउँदा उहाँहरूको के बिग्रिन्थ्यो? देशको हितमै छलफल हुन्थ्यो। यदि साँच्ची उहाँहरूले राष्ट्रवादी शक्ति हुनुहुन्छ भने देशकै हितमै उहाँहरूले निर्णय गर्न सक्नु पर्थ्यो। तर अहिले तपाईँहरू सरसरीको हेर्नुहोस्। त्यसैले जुन उहाँहरूले यो नागरिकता विधेयकलाई यो चुनावमा भोटको लागि प्रयोग गरिरहनु भएको छ, एमालेको विरुद्धमा एमाले विरोध गर्यो, एमाले नेपालीले नागरिकता दिन दिएन, त्यसैले गठबन्धनलाई भोट देऊ, एमालेलाई हराऊ, त्यो योजना अन्तर्गत उहाँहरूले यो विधेयक ल्याउनु भएको छ। अब सम्मान्य राष्ट्रपतिले जुन फर्काउनु भएको छ त्यसमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। जस्ताको त्यस्तै प्रतिनिधि सभाबाट पास गरेर बहुमतको बलमा अहिले राष्ट्रिय सभामा गएको छ, यसमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। तर जुन प्रकारले प्रतिनिधि सभामा पनि छलफल गराउनु पर्थ्यो दोहोऱ्याएर, पहिले त गराएन गराएन, समितिमा गराएन गराएन, अहिले पनि नगराइकन उहाँहरूको नियत चाहिँ प्रष्ट रूपमा हामीले देखेका छौँ। उहाँहरू विदेशीको इसारामा जे गरिरहनु भएको छ यो नेपालको राष्ट्रिय हितमा मैले देखेको छैन। हामीले नागरिकतालाई गम्भीरतापूर्वक लिनुपर्छ। हामीले हेरेका छौँ, फिजीका घटना हेरेका छौँ, सिक्किमका घटना हेरेका छौँ। यति हेर्दा हेर्दै हाम्रा प्रचण्डजीलाई, माधवजीलाई जो कम्युनिस्ट आन्दोलनको एउटा अगुवा नेताको रूपमा हुनुहुन्थ्यो, उहाँको के बाध्यता आएको छ कि उहाँले आँखा बन्द गरेर अहिलेको विधेयकलाई समर्थन गर्नुभएको छ? के उहाँहरूको लागि पनि पद र प्रतिष्ठा ठुलो हो? त्यसकारणले म यो चुनावमा जुन प्रकारले उहाँहरूले नेकपा एमालेको विरुद्धमा यो नागरिकता विधेयक प्रयोग जुन गर्न खोजिरहनु भएको छ त्यो गलत हो। हाम्रो माग, नेकपा एमालेको माग के छ भनेदेखि पहिला ठिक छ विधेयकमा छलफल हुँदै गर्छ, निर्वाचनभन्दा पहिला मङ्सिर 4 गतेभन्दा पहिला जन्मसिद्ध नागरिकको छोराछोरीलाई पहिले नागरिकता दियो। विधेयकबाट अहिले सम्भव छैन भने हामी क्याबिनेटमा डिसिजन गरौँ र कुन प्रक्रियाबाट हुन्छ। हामी 2079 साल मङ्सिर 4 गतेभन्दा पहिले जन्मसिद्ध नागरिकको छोराछोरीलाई हामी नागरिकता प्रदान गरौँ र यसको बारेमा नेकपा एमाले खास गरिकन मध्य प्रदेश गम्भीर छ, गम्भीर भएको छ र हामी सरकारलाई ज्ञापन पनि दिन गइरहेका छौँ कि कम्तीमा पहिलो फेजमा विधेयकमाथि छलफल गर्दै गर्नुहोला, विदेशी बुहारीहरू ल्याउँदै गर्नुहोला पछि पछि। अहिले हाम्रो देशमा जन्मेका छोराछोरीलाई त हामी नागरिकता दिन अप्ठ्यारो मानिरहेका छौँ। त्यस कारणले छिटोभन्दा छिटो हामी यही महिनाको अन्तिर ज्ञापन पनि दिइरहेका छौँ कि एक महिनाभित्र अर्थात् कार्तिकभित्र जन्मसिद्ध नागरिकको छोराछोरीलाई नागरिकता दिनु पर्यो। यदि दिएन भने मध्य प्रदेश नेकपा एमाले कडा कदम चाल्न गइरहेको छ सरकारको विरुद्धमा र यो गठबन्धनको विरुद्धमा। र गठबन्धनका नेताहरू जो आज काङ्ग्रेसको पुच्छर समातेर वैतरणी पार गर्न खोजिरहनु भएको छ, उहाँहरूमा अलिकति पनि नैतिकता छ भने यो जन्मसिद्ध नागरिकको समस्या मधेसमा मात्र होइन, पहाडमा पनि छ, हिमालमा पनि छ। यो 2079 साल मङ्सिर 4 गते हुन गइरहेको सङ्घ र प्रदेश चुनावमा हामी त्यहाँ प्रदेश सरकार पनि बनाउन अगाडि बढिसकेका छौँ र मधेसी जनताहरूले नेकपा एमालेलाई विश्वास पनि गरेको छ। यदि विश्वास नगरेको भए आज दोस्रो पार्टी मधेसमा हुने थिएन। यद्यपि हामी पहिलो पार्टी बन्थ्यौँ। हाम्रो भित्रको अलिकति नमिलेका केही कुराहरू नमिलेका कारण हामी पहिलो पार्टी बन्न सकेनौँ, तर यो चुनावमा हामी पहिलो पार्टी बन्छौँ। 74को चुनावमा हामीले मधेसमा जम्मा 2टा सिट जितेका थियौँ 32 मध्ये, तर यसपालि हामी इतिहास रच्न गइरहेका छौँ। नेकपा एमाले सिङ्गल। अब तपाईँहरूले बुझ्नु पर्यो, नेपाली जनताले बुझेको छ, एकापट्टि नेकपा एमाले छ भने अर्कोपट्टि सात सात दल एक ठाउँमा आउन सोच बनाए पनि डराइरहेको छ। यो त सबैले बुझ्ने कुरा हो नि। नेकपा एमाले कमजोर भएको भए काङ्ग्रेस, माओवादी, माधव नेपालका समूह, जसपा, लोसपाहरू एक ठाउँमा किन आउनु परेको थियो? त्यसको दुईटा कारण छ। विदेशी शक्तिले पनि के बुझेछ भनेदेखि नेपालमा नेकपा एमालेलाई हराउन गाह्रो छ, त्यसैले तिमीहरू मिलेर आऊ, तिमीहरू मिलेर आऊ, मिलेन भने नेकपा एमाले फेरि पनि बहुमतको सरकार बनाउनेछ। उहाँहरूको भित्र गठबन्धन बन्छ। हेर्नुहोस् किन बन्छ भने आफ्नो स्वेच्छाले निर्णय गर्न पाएको भए त्यो गठबन्धनको कुनै सम्भावना थिएन, तर त्यहाँ त विदेशी शक्तिको हस्तक्षेप भएको हुनाले विदेशी शक्तिले डन्डा दिएर भए पनि यी लोभी पापीहरूलाई एक ठाउँमा ल्याउँछ ल्याउँछ नेकपा एमालेको विरुद्धमा। किन ल्याउँछ कि विदेशी शक्तिलाई त यहाँ केही गर्नु छ। मलाई दुःख लाग्छ माधव नेपाल जस्ता व्यक्तित्वहरूको बारेमा सोच्दा। 15-15 वर्ष पार्टीको प्रमुख भएर चलाउनु भयो। अस्ति भर्खरै काङ्ग्रेसका नेता पूर्व मन्त्री मिनेन्द्र रिजालले भनेको कुरा तपाईँहरूले सुन्नुभएको छ। माधवजी भ्रष्टाचारमा जेल जाने पर्ने भएको हुनाले उहाँ गठबन्धन बनाउन बाध्य हुनुभयो, अर्थात् गठबन्धनभित्र आउन बाध्य हुनुभयो। त्यो उहाँ मिनेन्द्रजीले भनेको कुरा हुँदै होइन, यो त देउपाजीको मनको कुरा हो। यदि माधवजीमा नैतिकता भएको भए उहाँले तुरुन्तै केही निर्णय लिन सक्नु पर्थ्यो, तर उहाँको बाध्यता छ। किनकि भएको कार्यकर्ता पनि उहाँलाई अब छोड्दैछन्, भएको नेताहरू पनि उहाँलाई छोड्दैछन् र भएको सांसदहरू पनि अब 2-4 दिनभित्र उहाँलाई छोडेर नेकपामा आउँदैछन्। त्यसकारणले जुन गाईको हामी दुध खान्छौँ उसले खुट्टाले जति हिर्काए पनि सहेर बस्नुपर्ने जुन स्थिति छ। बाढी आएको बेला हामी नदी तर्दाखेरि भन्छौँ नि, गाईको पुच्छर समातेर एक छेउबाट अर्को ठाउँमा जान्छौँ, त्यही हाल माधवजीहरू प्रचण्डजीको भएको छ। काङ्ग्रेसलाई उहाँहरूले छोड्नै सक्नुहुन्न, जति खुट्टाले हिर्काए पनि छोड्नै सक्नुहुन्न उहाँहरू, किनकि उहाँहरूमा आत्मविश्वास छैन। एउटा आत्मविश्वास छैन, अर्को विदेशीको डन्डा टाउकोमा ल्याएर ठड्याइसकेको छ। त्यसकारणले देश सङ्कटमा छ, नेपाली जनताले बुझ्नु पर्यो, राष्ट्रवादी शक्ति नेकपा एमालेको विरुद्धमा जुन प्रकारले लोभी पापी र राष्ट्रघातीहरूको गठबन्धन भएको छ, यदि नेकपा एमाले सरकार बनाउन कथन कदापि हामी नेपाली जनतामाथि हामीलाई पूर्ण विश्वास छ। अहिले पनि हामीले सबभन्दा बढी मत आएको छ। हामीले केही प्रतिशत मत मात्रै थप्यो भने हामी बहुमतको सरकार बनाउँछौँ। यदि नेकपा एमाले सरकार बनाउन सकेन भने, यो गठबन्धन सरकार कुनै कारणले बनाउन सक्यो भने देशको राष्ट्रियतामाथि खतरा छ, स्वाभिमानमाथि खतरा छ, आत्मचिन्तन र आत्म जुन सम्मान हुन्छ जनताको त्यसमा पनि दाग लाग्न सक्नेछ। त्यसकारणले नेपाली जनताले राष्ट्रियताको सवालमा सामाजिक सद्भावको दृष्टिकोणले पनि, विकासको दृष्टिकोणले पनि नेकपा एमाले बाहेक राष्ट्रियता बचाउने यो देशमा अहिले कुनै पनि पार्टी छैन। अर्थको कुरा म के गरौँ, मभन्दा बढी तपाईँहरूलाई थाहा छ। मान्छेले नदी नाला खाएको त हामीले इतिहासमा पढेका छौँ, सुनेका छौँ। अहिले पनि नदी नाला त खाइ नै रहेछ नि। 15-20 दिन एक महिनाभित्र इन्डियाबाट हाम्रा भिभिआइपीहरू फर्के उपरान्त जलस्रोतको निर्णयहरू त्यो त खाएकै हो नि। तर मान्छेले खाएको प्लेन खाएको हामीले सुनेका छौँ। नेकपा एमाले पनि आंशिक रूपमा हामी पनि दोषी हुन सक्छौँ। म यो भन्दिनँ कि म नेकपा एमाले एकदम चोखो छु, होला काम गर्दै जाँदाखेरि हामीबाट पनि केही न केही गल्ती भएको होला, तर जुन प्रकारले अहिले नेपालको अर्थतन्त्र जुन शक्तिको हातमा गएको छ, त्यो शक्तिहरू कहाँबाट सञ्चालित छ? भोलि परिआएको खण्डमा त्यो शक्तिहरू नेपालमा बस्छ र के हामीले त्यो कुरा सोच्नु पर्दैन? के प्रचण्डजीले सोच्नु पर्दैन? प्रचण्डजीलाई चिन्ता छैन होला, तर उहाँहरूले त कार्यकर्ताको मनोभावनाले त बुझ्नु पर्थ्यो नि त। आज राष्ट्र पुँजीपति वर्गहरूको बिजोग छ र पुँजीपति दलालहरूको बिगबिगी छ, दिन प्रतिदिन उन्नति छ। यी सबै कुरालाई यदि कसैले सच्याउन सक्छ, कुनै पार्टीले सच्याउन सक्छ भने त्यो नेकपा एमाले हो। गठबन्धनले हल्ला गरिरहेको छ, भ्रम सिर्जना गरिरहेको छ। नेकपा एमाले ल्याएको नागरिकता विधेयक र हामीले पेश गरेको नागरिकता विधेयक एउटै हो, त्यो 100% गलत हो। म तपाईँहरूलाई भन्दिनँ, त्यो नागरिकता विधेयक पनि प्रचण्ड र प्रचण्डजीको त्यो बेलाको सहयोगीहरूको कारणले पास हुन सकेन। पास हुन सकेन होइन, पासको लागि छलफलै उहाँहरूले आन्तरिक रूपमा गराउन मान्नु भएन। त्यो बेलामा सबैलाई थाहा छ, शशि श्रेष्ठ जो अहिले हाम्रो भूमि मन्त्री पनि हुनुहुन्छ, सायद होइन मन्त्री नै हुनुहुन्छ, उहाँले प्रचण्डजीको इसारामा यसलाई रोक्नुभयो। त्यो रोक्ने किन भयो? हो, हामीले बुहारीहरू घर भित्र्याइसकेपछि हामी छोरीसँग नै माया गर्छौँ, तर हाम्रा छोरीहरू चेलीहरू विदेशमा जाँदाखेरि एउटा व्यवहार हुने, विदेशका बुहारीहरू हाम्रो बुहारी को बन्छ बन्दैन अहिले टुङ्गो त छैन, आउँदाखेरि हामीले अर्को व्यवहार गर्नुपर्ने। हामीले के भनेका छौँ भनेदेखि केही कन्डिसनहरू राखेका छौँ, दिनुपर्छ नागरिकता, तर जस्तो केही दिन वेट गर्नुपर्छ। अब वेट गर्ने क्रममा उहाँहरूलाई हामीले के दिने त? केही न केही आधार त हुनु त पर्यो। साँच्ची बिहा भइसके पछाडि टिक्छ टिक्दैन, रहन्छ रहँदैन, हामीले इतिहासमा हेरेका छौँ। आज बिहा भएछ महिनाभित्रै डिभोर्स पनि भएको छ। त्यसैले नागरिकता नपाउनुजेल उहाँहरूलाई एक प्रकारको हामीले त्यहाँ प्रावधान चाहिँ राखेका छौँ कि यो स्तरको कागजात चाहिँ उपलब्ध गराउने। तर अहिले जस्तो होइन, अहिलेको त कस्तो छ, हाम्रा चेलीहरू बाहिर जाँदा कुनै देशमा 7 वर्ष, कुनै देशमा 6 वर्ष, अब साँच्चै भन्नुहुन्छ भने इन्डियामा 7 वर्ष, पाकिस्तानमा 5 वर्ष, सायद बङ्गलादेशमा 6 वर्ष, श्रीलङ्कामा 3 वर्ष, कतारमा त दिँदै दिँदैन। धेरै देशहरू यस्ता छ संसारको जो बिहा गरेर त जान्छ तर मर्न बेलासम्म पनि नागरिकता उपलब्ध गराउँदैन। त्यसैले सारमा मैले के भन्न खोजेको भनेदेखि नेकपा एमालेको सरकारले पेश गरेको विधेयक र देउपाजीको सरकारले पेश गरेको विधेयक एउटै चाहिँ होइन।
म तपाईँलाई एउटा नयाँ नयाँ त के स्थानीय चुनावको एउटा रिजल्ट सुनाउँछु तपाईँलाई, जहाँ काङ्ग्रेस र हाम्रो बिचमा 1 to 1, अर्थात् काङ्ग्रेस हाम्रो बिचमा जहाँ प्रतिस्पर्धा भएको छ त्यहाँ 25 देखि 28% को बिचमा हामीले मत पाएका छौँ। मात्र 25 देखि 28% बिचमा मत पाएका छौँ। जहाँ गठबन्धन र हाम्रो प्रतिस्पर्धा भएको छ त्यहाँ 41% हामीले मत पाएका छौँ। नेपाली जनताले एउटा कुरा के बुझेको छ भने आखिर नेकपा एमालेसँग 5-5 दल 6-6 दल मिलिसकेपछि पनि किन डराउनु पर्यो? त डराउनलाई कारण छ। गठबन्धनसँग त जनताको बिचमा जानलाई न त राष्ट्रियताको सम्बन्धमा कुनै इस्यु छ। उहाँहरूले लिपियाधुरा, लिपुले, कालापानी नेपालको हो भन्न त सकिरहेको छैन इन्डियाको अगाडि, जबकि केपी ओलीको सरकारले त हाम्रो भूमि हो भनेर हामी किटानी साथ नयाँ नक्सा संसदबाट पास गराएर प्रकाशित गरिसकेका छौँ। तर उहाँहरूले त वार्ताबाट समाधान गर्नेछ त भन्न त सक्नु पर्यो नि, यो हाम्रो भूमि हो, हामी वार्ताबाट समाधान गर्छौँ, हामी आफ्नो भूमि छोड्दैनौँ। त्यो इस्यु त उहाँहरूसँग त छैन। त्यसैले एक्लै हामी लडे पनि मधेसमा 2074 को स्थानीय निकायमा हामीले पाँचौँ स्थानमा थियौँ, जब माधव नेपाल, वामदेव गौतम, झलनाथ सहितको नेकपा एमाले र 74को सङ्घ र प्रदेशको चुनावमा नेकपा एमाले र माओवादी प्रचण्डको पार्टी र हाम्रो पार्टी मिल्दाखेरि पनि हामी जम्मा दुईटा सिट जितेका थियौँ 32 मध्ये, एउटा धनुषाको 4 र सिराहाको 3। तर यसपालि त्यो स्थिति छैन। मधेसमा मधेसी जनताले नेकपा एमालेलाई आत्मसात गरेको छ र म तपाईँहरूलाई भन्छु, कम्तीमा धेरै बिग्रियो भने डबल डिजिट 10, न त सिङ्गल डिजिट हुन्छ, कम्तीमा 10 सिट हामी ल्याउँछौँ। यो मधेसमा, मधेस प्रदेशमा सङ्घमा जहाँ हामीले माओवादीसँग तालमेल गर्दा 2 सिट ल्याएका थियौँ, आज यो प्रगति किन गर्यो? अब मधेसी जनताले पनि बुझिसकेका छ। यी पार्टीहरू एमाले विरुद्धका पार्टीहरू नेपालमा न केही गर्यो न गर्न सकेको छ। केपी ओलीको सरकारले जुन मधेसमा एउटा विकासको जुन लहर ल्याएको छ, गाउँ गाउँ जानुहोस्, नदी जुन जुन नदीमा जानु, जहाँ पुल नदी के भन्छ यो तपाईँको यो बाटोघाटो जहाँ केही हेर्न पाएको थिएन मधेसी जनताहरूले, यहाँ अहिले गाउँ गाउँ हेर्न पाएको छ। स्वाभाविक छ, मधेसी जनता एमालेप्रतिको आकर्षण बढ्दै गएको छ र हामी यसपालि मधेस प्रदेशमा सरकार पनि बनाउँछौँ र सङ्घमा कम्तीमा डबल डिजिटमा चाहिँ सिट पनि ल्याउँछौँ।